गंगा दाहालमाथि प्रहार किन? राजनीतिमा चासो राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र मान्छन्। प्रचण्ड आम नेपाली जस्तै आफ्नो पारिवारिक जिम्मेवारी र शिक्षक पेसामा मात्रै अल्झिरहेको भए नेपालमा उथलपुथलकारी राजनीतिक परिवर्तन सम्भव थिएन। यसमा आम सहमति छ कि प्रचण्डले नेतृत्व गरेको सशस्त्र क्रान्तिले धक्का नदिएको भए मुलुकमा न त गणतन्त्र आउने थियो, न त सीमान्तकृत समुदायले राज्यका हरेक निकायमा प्रतिनिधित्व पाउने थिए। आफ्नो पारिवारिक घेराबाट बाहिर आएरै प्रचण्डले देश र जनताको हितका लागि बडो कठोर र जोखिमपूर्ण सङ्घर्षको नेतृत्व गरे। पहिला छोरी, त्यसपछि छोरा र पत्नीको निधनले प्रचण्ड निकै ठूलो पारिवारिक वियोगमा छन्। राष्ट्र र जनताका लागि केही गर्छु भन्ने आत्मबलले मात्र उनी प्रधानमन्त्री र सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्षको हैसियतमा दिनरात खटेका छन्। तर अहिले तिनै प्रचण्ड परिवारमाथि चौतर्फी हमला भइरहेको छ। आक्रमणको पहिलो निशानामा छिन् छोरी गंगा दाहाल। पुत्र प्रकाशको निधनपछि गंगाले आफ्नो बुबाको सचिवालयमा बसेर काम गर्न थालेकी हुन्। त्यसै दिनदेखि विरोधीहरू उनको आलोचनामा उत्रेका थिए। आज पनि गंगालाई बदनाम गर्ने हरसम्भव प्रयास र षड्यन्त्र जारी छ। पारिवारिक वियोगका बीच पिता अर्थात् परिवर्तनकारी आन्दोलनलाई सहयोग गर्नुलाई यहाँ अपराध जस्तै ठानिएको छ। गंगाले चौतर्फी रूपमा आक्रमण झेल्नु परेको छ, परिवर्तन विरोधीको तारो बन्नु परेको छ। आफ्ना निजी आकांक्षा छाडेर गंगा हर समय बुबासँगै मैदानमा छिन्। विरोधीहरू यसमा परिवारवाद मात्र देख्छन्। यसै पनि शत्रुले प्रहार गरेको पहिलो झट्का रक्षा कवचमै ठोकिन्छ, चाहे त्यो बुलेटको, वचनको होस् या अन्य कुनै अस्त्र। गंगा दाहालको हकमा यस्तै भएको छ। उनी प्रधानमन्त्री प्रचण्डको रक्षा कवच हुन्, त्यसैले पहिलो प्रहार उनैमाथि छ। सिधै प्रचण्डमाथि प्रहार गर्न नसकेपछि विरोधीले गंगा मार्फत निशाना साध्न खोजिरहेका छन्। प्रचण्ड परिवर्तनका वाहक र आफैमा एक आन्दोलन हुन्। विरोधीका यस्ता आक्रमणबाट विचलित नभई गंगा निरन्तर खटिरहेकी छन्। आफूलाई आन्दोलनको रक्षा कवचका रूपमा अगाडि बढाउने गंगाको उद्देश्य छ। उनको यो साहसलाई साथ दिनु नै परिवर्तनकारी शक्तिको हितमा हुन्छ। गंगाले यो राम्रोसँग बुझेकी छन्। उनको तर्फबाट विरोधीलाई सबैभन्दा संक्षिप्त जवाफ हो इमान्दारीपूर्वक राष्ट्रहितमा काम गर्ने।